दार्जिलिङ महाकाल डाँडा मन्दिरमा महाकाल मन्दिर पूजा कमिटिको आयोजनामा महाशिवरात्रि पूजा भव्यताका साथ सम्पन्न भएको छ। यस पूजामा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा पनि पूजा अर्चना गर्न उपस्थित भएका थिए भने उक्त पूजा विषयमा महाकाल मन्दिर कमिटिका महासचिव किशोर गजमेरले बताएका छन्। यसरी नै प्रजापति ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको मानिसहरूको चेतनामा शिवरात्रिको आध्यात्मिक रहस्यको ज्ञान चित्रद्वारा दिएको छ। उक्त विषयमा संस्थाका पक्षबाट कुमार राजले थप बताएका छन्।
नमस्कार, जय भोले, जय महाकाल। आज 2020 सालको महाशिवरात्रि 21 तारिक फेब्रुअरीको महाकाल मन्दिरमा महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट भव्य रूपमा अनि विधिवत रूपमा हामीले यहाँनिर पालन गरिरहेका छौँ। र म स्वयं किशोर गजमेर यो महाकाल मन्दिर पूजा कमिटी अनि वेलफेयर सोसाइटीको एउटा सचिवको रूपमा कार्यभार सम्हाल्ने एउटा बाबाले मलाई आदेश दिनुभएको छ र आजसम्म हामीले यो कार्य गरिरहेको छौँ। हुन त यो 2003 देखि पूजा आरम्भ गरेको हो र आज आएर समय बित्दै गएछ र आज गएर हेर्दा 2020मा हामीले फेरि पनि बाबाको यो सेवा जो गर्नु आज महाशिवरात्रिको दिन चाहिँ हामीले सेवा गर्ने मौका पायौँ। तर यो जुन चाहिँ पूजा सेवा जुन चाहिँ हामीले आज यो आयोजन गरेका छौँ, यसमा चाहिँ दार्जिलिङको सम्पूर्ण भक्तजन, हामी महाकाल मन्दिरको यो हाम्रो कमिटी जो छ, कमिटी मात्रै नभएर बाबालाई चाहने, बाबामाथि आस्था राख्ने, महाकाल बाबालाई सधैँ पुज्ने, उहाँलाई विश्वास गर्ने जतिजना हाम्रा पहाडदेखि बाहिरका जतिजना भक्तहरू छन्, उहाँहरूको पनि सम्पूर्णहरूको यो प्रत्यक्ष रूपमा अथवा परोक्ष रूपमा सबैको योगदान छ। र म तपाईँहरूलाई सबैलाई आज महाकाल मन्दिर शिवरात्रि पूजा कमिटी अनि वेलफेयर सोसाइटीको तर्फबाट महाशिवरात्रिको दिनमा तपाईँहरूलाई हार्दिक बधाई अनि हार्दिक हार्दिक अभिनन्दन टक्राउँदछु। अनि आज यो कार्यक्रम हाम्रो बिहान 6 बजीदेखि आरम्भ भएको हो र भरे बेलुका अन्तमा गएर राति 2 बजी रुद्र अभिषेक भएर बाबाको आरती सकेर हामीले यो कार्य सम्पन्न गर्दछौँ। त्यस समयमा तपाईँहरू जतिजनाले यो च्यानलको मार्फतबाट यो कार्यक्रम आज यो हेरिरहनु भएको छ र सबैजना माथि आउनुहोस्। आज बिहान नभए पनि बेलुका आउनुहोस्। रात्रि समयमा यहाँ ठुलो हवन हुन्छ, यहाँनिर भजनको कार्यक्रम छ, नृत्य जनालाई महाकाल मन्दिरमा आजको दिन आएर यो प्रमुख दिनमा आएर बाबाको दर्शन गर्नुहुने फेरि पनि निवेदन गर्दछु। धन्यवाद। हुन्छ।